Good morning, everyone. It's so nice to see you out here. I'm sorry we became a bit late today because right, it is raining outside, as you can see. You can see that it is raining, and obviously whenever we come over here on the studio, studioबाट आउँदाखेरि त right, there is some I want to show you the slide. स्लाइडबाटै पढाउने भनेर क्वेसन चाहिँ स्लाइडबाट देखाउँ भनेर भन्दै गर्दाखेरि अलिकति ढिलो भयो, राइट? सो यस्तै यही कारणले गर्दाखेरि we are a bit late. So सुरुवात भनेको हिजो तपाईँहरूलाई मैले गरेकै छँदै थिएँ। Yesterday we talk about some of the aspects of part of speech र त्यसैको क्वेसन्स तपाईँहरूलाई मैले हिजो पठाएको थिएँ। आज यो क्वेसन्स तपाईँहरूले सधैँ पनि सधैँ सधैँ यसै गरी क्वेसन्स आएको हुन्छ। त्यो आएको क्वेसन्स तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। त्यो सल्भ गरिसकिसकेपछि तपाईँहरूले सल्भ गरेको पेपर अगाडि राख्ने। मैले के सोचेको छु भनेदेखि हामीले जुन तपाईँहरूलाई पिडिएफ नोट पठाउँछौँ नि, अब त्यो पिडिएफ नोटलाई पनि एउटा वर्कसिट जस्तो तरिकाले डेभलप गर्नुहोस् भनेको हो। यो प्रिन्ट गर्ने काम चाहिँ तपाईँहरूकै हुन्छ। प्रिन्ट तपाईँहरूले गर्नुभयो भने के हुन्छ? प्रिन्ट तपाईँहरूले गर्नुभयो भनेदेखि त्यसैमा लेख्न मिल्छ। तर अब हामीले पठाइदिएको तपाईँहरूका त्यो पिडिएफ नोट चाहिँ प्रिन्टेबल नोट भएन भनेदेखि ती कच्याक कुचुक्क लेख्ने कुराहरू हुन्छ। अब अर्कोचोटिदेखि पठाउँदाखेरि म तपाईँहरूलाई ती आन्सर लेख्ने गरिकन पनि बनाउँछु। यो तरिकाले गर्दाखेरि तपाईँहरूसँग ग्रामरको हरेकको नोट पनि हुन्छ, प्रिन्टेड नोट, त्यसैमा लेख्ने हुन्छ। अनि त्यो तरिकाले पढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई फिल भइरहेको हुन्छ। Have you understood everybody? यो बुझ्नुभयो? ल, यही तरिकाले लाइभमा छौँ हामीहरू। Inbox day 1 part of speech. अब तपाईँले लाइभ गर्दाखेरि पनि हुन्छ। So let's see students. So yesterday हामीले कुरा पनि गरेका छँदैछौँ कसरी क्वेसन्सहरू गर्ने भनेर, र आज हामीहरू यी क्वेसन्सहरूको सल्भहरू गर्नेछौँ। हेर्नुहोस् है, कहिलेकाहीँ क्वेसन्स तपाईँहरूलाई यो तरिकाले पनि सोधिदिन सक्दछ, यो तरिकाले क्वेसन सोधिदिन सक्दछ। Direction, identify the part of speech. हुन त यो तरिकाले एक्जामिनेसनमा सम्पूर्ण नसोधिकन सायद एउटालाई मात्रै अन्डरलाइन गरेर दिन सक्दछ, राइट? यसरी अन्डरलाइन गरेर दिन सक्दछ। तर पनि पार्ट अफ स्पिच भनेको चाहिँ पदवर्ग छुट्याउने हो, होइन? पदवर्ग छुट्याउने हो र यसरी छुट्याउनु पर्छ। अब यसका एन्सरहरू लेख्दै गर्दाखेरि सबैभन्दा पहिले तपाईँहरूले के लेख्ने भनेदेखि आन्सर लेख्दै गर्दाखेरि चाहिँ जहिले पनि यो सबैलाई डिभाइड गरिदिनु होला। ही बनाइदिनु होला, quickly, QUICKLY quickly, SOLVED SOLVED solve, THE the, PUZZLE puzzle गरिदिनु होला। अनि यस पछाडि चाहिँ वर्ड क्लास अथवा पार्ट अफ स्पिच भनेर लेखिदिन सक्नुहुन्छ। वर्ड क्लास अथवा पार्ट अफ स्पिच भनेर दुईटा कोलम बनाउन सक्नुहुन्छ। Is it clear? सबैभन्दा पहिले हीको बारेमा बुझौँ। जहिले पनि सब्जेक्ट भनेको हेर्नुहोस् है, सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ स्ट्रक्चरमा। जहिले पनि यो सब्जेक्ट भनेको कि त नाउन हुन्छ कि त प्रोनाउन हुन्छ, कि त नाउन हुन्छ कि त प्रोनाउन हुन्छ। अब भनिराख्नु नपर्ला, he is noun, he is pronoun. He के हो? He pronoun हो। Have you understood? He चाहिँ प्रोनाउन हो। अब सब्जेक्ट प्रोनाउन भनेको कुरा साइडमा लेख्दै गर्नु होला। सब्जेक्ट प्रोनाउनमा I, we first person pronoun हो, you second person pronoun, अनि अर्को भनेको चाहिँ he she it they, he she it they चाहिँ सब्जेक्ट प्रोनाउन अन्तर्गत आउँदछन्, सब्जेक्ट प्रोनाउनतिर आउँछन्, अब्जेक्ट प्रोनाउन पनि आउन सक्दछ। क्विकली भनेको चाहिँ जहिले पनि याद गर्नुहोला, कसरीको जवाफ, कसरीको जवाफ, कसरीको जवाफ, जवाफ भनेको चाहिँ एक्जेक्टिभ हो। कसरीको जवाफ एक्जेक्टिभ हो। क्विकली भनेको छ कसरी सल्भ गरो प्रब्लम भन्दाखेरि क्विकली गरो भनेको हुन्छ। So quickly is adverb, quickly is ADVERB adverb. सम्पूर्ण लेखिदिनु पर्दछ, सम्पूर्ण लेखिदिनु पर्दछ। ओके, सल्भ भनेको छ, सल्भ भनेको चाहिँ भर्ब, भर्ब भनेको चाहिँ सब्जेक्टले के गर्यो, सब्जेक्टले के गर्यो, सब्जेक्टले के गर्यो is always verb. सब्जेक्टले के गर्छ, के गर्यो is always verb. So we can see that उसले के गर्यो भन्दाखेरि सल्भ गर्यो, that's why it becomes a verb. याद गर्नुहोस्, an the is always article, article र AR RT AR article र आर्टिकल पछाडि आउने जुन शब्द छ नि त्यो जहिले पनि नाउन हुन्छ, त्यो जहिले पनि नाउन हुन्छ। So this is the division of question number A. I hope that you have understood for question number A. Now let's see question number 2. The small kitten slept under the warm blanket. सेन्टेन्समा कसरी क्वेसन आउँछ त्यो हेर्नु जरुरी छ, कसरी सेन्टेन्स आउँछ त्यो हेर्नु जरुरी छ। र त्यसरी हेर्दै गर्दाखेरि हामीले के भेट्छौँ, राइट? The आएको छ। यसलाई तपाईँहरूलाई मैले जसरी भने त्यसै गरी नै एक्जामिनेसनमा लेखिदिने। द भनेको के हो? आर्टिकल हो। द भनेको आर्टिकल हो, राइट? जहिले पनि नाउनलाई डिस्क्राइब गर्ने वर्ड चाहिँ एक्जेक्टिभ हो। नाउनलाई डिस्क्राइब गर्ने वर्ड एक्जेक्टिभ हो। किटन भनेको के आइरहेको छ? नाउन आइरहेको छ। नाउनले के गर्छ, सब्जेक्टले के गर्छ भन्दाखेरि सुत्ने काम गर्छ, भर्ब हो। Under is preposition, under is preposition, preposition. The is article, the is article. Warm भनेको कस्तो ब्ल्याङ्केट भनेको छ? Warm is adjective and blanket, we say blanket is noun. So this is the division of question number 1. I hope that everybody have understood. बुझ्नुभयो सबैजनाले? सबैजनाले बुझ्नुभयो? बोल्नु भएन त तपाईँहरू? सर आजबाट सुरु गर्ने गराउन हिजोको पनि रिपिट गर्नु है सर कन्सेप्ट। यस, आजैबाट सुरुवात गर्छु। कुनै समस्या छ? समस्या छैन। ल दोस्रो क्वेसन हेर्नुहोस् है। दोस्रो क्वेसन जहिले पनि तपाईँहरूले हेर्दै गर्दाखेरि पार्ट अफ स्पिच बुझ्दाखेरि, पार्ट अफ स्पिच जति बेला तपाईँहरूले गर्नुहुन्छ, दोस्रो क्वेसनमा गएँ, पार्ट अफ स्पिच पढ्दै गर्दाखेरि चाहिँ ती दिएका शब्दहरू कसरी चिनिने भन्ने कुराहरू आउँछ, दिएका शब्दहरू। अब क्वेसन्स आउँदै गर्दाखेरि हरेक कुराहरू म तपाईँहरूलाई भन्छु। क्वेसन्स के छ? Identify an adverb in each sentence. Adverb चिन्नका लागि मात्र तिनवटा कुराहरू तपाईँहरूले सकेसम्म सोधिदिनु होला। हुन त पाँचवटा तरिकाहरू छन्, तपाईँहरूलाई सोध्न सक्ने तरिका भनेको चाहिँ यही तिनवटा तरिकाहरूबाट आउँछ। कुनै पनि शब्द एडभर्ब हो कि होइन भनेर सेन्टेन्समा खोज भनौँ भनेदेखि, कुनै पनि शब्द एडभर्ब हो कि होइन भनेर सेन्टेन्समा खोज्दै गर्दाखेरि, एडभर्ब हो कि होइन भनेर सेन्टेन्समा खोज्दै गर्दाखेरि पुछो सिर्फ तीन सवाल। कतिवटा सवाल अरे? तिनवटा सवाल। ओके, ल एकचोटि सबैजनाले अब बोल्ने प्रयासहरू गर्ने है। पुछो सिर्फ तीन सवाल, एन्ड that सवाल is that, right, how. How always talks about manner adverb. Manner adverb भनेको कसरी, कसरी, हाउ. अर्को सोध्ने when, when भनेको कहिले, कहिले, कहिले। अर्को सोध्ने वेयर, WHERE, where, where भनेको चाहिँ कहाँ। यो तिनवटा सोध्ने, कसरी, कहिले र कहाँको जवाफ, कसरी, कहिले र कहाँको जवाफ, जवाफ जे जवाफ आउँछ, जवाफ कसरी, कहाँ र कहिलेको जवाफ, जवाफ नै के हो? एडभर्ब हो, एडभर्ब हो। यति जानिसकेपछि क्वेसन नम्बर 1 पढ्ने, ए पढ्ने। She answered the questions politely. उनले आन्सर गरे, आन्सर दिइन् पोलाइटली। कसरी भन्नुहोस् त, कसरी बोल्ने प्रयास गर्नुहोस् है। म तपाईँहरूलाई अनम्युट पनि गर्न गइरहेको छु। यहाँ मलाई अहिले अलिकति आएन, ल आइहाल्यो, मलाई नआउने कुरा भएन। बताउनुहोस् कसरी, बोल्नुहोस् त। कसरी भन्दाखेरि पोलाइटली, कसरी भन्दाखेरि पोलाइटली। बोलेर पढ्ने है, तपाईँहरूले बोलेर पढ्ने। बिहान बिहानै आउनुभएको छ, भविष्य बनाउन आउनुभएको छ, लेखौँ भविष्य होइन, आफू आफैले। अब आफू आफैले लेख्नका लागि बिहान उठ्नुभएको छ, बिहान पानी परिरहेको छ। जवाफ कसरी दिनु उनले? पोलाइटली दिन्। पोलाइटली भनेको त राम्रो दिएको छन्। कसरी पोलाइटली? Politely becomes adverb. अब यसलाई एन्सर कसरी लेख्नुहुन्छ भनेदेखि नि, फाइन्ड the adverb भन्दाखेरि तपाईँले पोलाइटली लेख्ने अनि एडभर्ब लेख्ने। पोलाइटली यसरी POLITELY, politely लेख्ने अनि एडभर्ब लेखिदिने। यसरी लेख्दाखेरि चाहिँ राम्रो हुन्छ।
They almost miss the train. कसरी? अलमोस्ट मिस the train, झन्डै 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 भनेको। So that's why correct answer is almost, किनकि दे भनेको त प्रोनाउन भयो, मिस्ड भनेको भर्ब भयो, द भनेको आर्टिकल, ट्रेन भनेको नाउन, बचो कुन? Almost. Almost is the right answer to this question. He always arrives early, right? ऊ सधैँ अर्ली आउँछ भन्छन्। दुईटा यहाँनिर छ, एउटा अर्ली भनेको पनि छिटै, राइट? कसरी आउँछ? छिटै आउँछ। कसरी भनेको सधैँ, सधैँ र सधैँ। वेन कसरीको जवाब छ यहाँनिर, कसरीको जवाब छ हाउ भनेको अर्ली, अनि अर्को के छ? अलवेज। तर क्वेसनमा के सोधेको छ? एन एडभर्ब भनेको छ, दुईटा मध्ये एउटा लगाइदियो हुन्छ, यहाँ दुई दुईवटा रहेछ। Have you understood this? हुन्छ हुन्छ, यति चाहिँ बुझ्यो कि बुझिएन? एडभर्ब बुझ्यो कि बुझिएन? तिनवटा क्वेसन सोध्ने अरे, के के सोध्ने अरे? When, where र हाउ. त्यसको जवाफ is always adverb, right? अब तपाईँहरूलाई यसरी गरेपछि एडभर्ब त आयो सर, एक्जेक्टिभ आएन। एक्जेक्टिभ चाहिँ कसरी चिन्ने भन्नु होला, एकछिनपछि यसको क्वेसन्सहरू पनि लिएर आउँछु। एक्जेक्टिभ कसरी चिन्ने, भर्ब कसरी चिन्ने, if you are thinking then यसका लागि तपाईँहरूलाई सिर्फ एउटा क्वेसन्स दिन्छु, एउटा तरिका दिन्छु, त्यही तरिकाबाट पढ्ने। एक्जेक्टिभले चाहिँ जहिले पनि जवाफ दिने भनेको चाहिँ सब्जेक्टले के, सब्जेक्टले, राइट, सब्जेक्ट कस्तो छ भनेर क्वेसन सोध्ने। सब्जेक्ट कस्तो छ, सब्जेक्ट कस्तो छ। भर्ब भनेको चाहिँ सब्जेक्टले के गर्छ, के गर्छ, के गरियो, के गरिन्, के गर्दैछिन्, के को जवाब, कस्तोको जवाफ is always, कस्तोको जवाफ is always adjective, कस्तोको जवाफ is always adjective, whereas के को जवाफ is always verb. Have you understood this? यो बुझियो? के को जवाफ भर्ब हो, कस्तोको जवाफ एक्जेक्टिभ हो। यति पढ्दै गरेपछि सर एउटा उदाहरणबाट प्रश्न गर्न पाए अझै सजिलो हुन्थ्यो भन्ने लागेको होला। लागेको छ कि छैन? लागेको छ। अहिलेका लागि यति मात्रै लागिरहोस्, राइट? समय आउँछ, समय आएपछि फेरि भन्छु। Is it clear everyone? ल अगाडि बढौँ। प्रश्न छ तपाईँहरूसँग? प्रश्नपत्र छ कि छैन? ल प्रश्नपत्र हुनु पर्यो है, प्रश्नपत्र हुनु पर्यो। प्रश्नपत्र सधैँ समाधान गर्नु पर्यो। तपाईँहरूलाई अघिल्लै दिन आउँछ, बेलुका भेटिएन भने पनि 2 बजे उठेर पनि गर्ने, सर 2-2 बजे उठेर गर्ने, कफी खाउँ ल। So that's how we are going to understand. अब जाँचमा अर्को तरिकाले तपाईँहरूलाई क्वेसन्सहरू सोधिदिन्छ। अर्को तरिकाले सोधिने क्वेसन भनेको यो तरिकाले हो, right? There are some words below, use these words in two sentences and two ways. पहिलो एउटा भर्बको रूपमा र दोस्रो एउटा एडजेक्टिभको रूपमा। पहिलो एउटा भर्बको रूपमा अनि अर्को एउटा एडजेक्टिभको रूपमा। अब हामीले पढेका के हुन्छौँ भनेदेखि अघिको तरिका पढेका हुन्छौँ के सब्जेक्टले के गर्छ र सब्जेक्ट कस्तो छ भनेर। यसले यसमा राम्रोसँग गर्दैन। एक्जामिनेसनमा यस्ता क्वेसन्सहरू आउँछन्। लास्ट टाइम यो एम्टी भन्ने शब्द नै आएको नै शब्द हो। अब एम्टी भनेको खाली, टाइट भनेको टाइट, क्लियर भनेको क्लियर, सफा, हैन, क्लियर। तर यसका लागि तपाईहरुलाई म तिनवटा टेम्प्लेटहरू पढाउँछु। तपाईहरुलाई कहिलेकाहीँ एउटा शब्द दिएर तिनवटा कुराहरू गराउँछु। हिजो मैले गराएकै थिएँ र तपाईहरुको आज रिक्वेस्ट के आयो भनेदेखि हिजो पढाएर मात्रै भर आज म आएको, आज पढाउनुहोस्, किनकि हिजोको ओरिएन्टेसन हो, आजको रेगुलर क्लास हो, त्यसै कारणले आज पढाउनुहोस् भन्ने लागेको होला। डेफिनेटली म तपाईहरुलाई पढाउँछु। र जोसँग प्रश्न छैन एडमिनमा सम्पर्क गर्नुहोला, हैन, एडमिनिस्ट्रेसनमा सम्पर्क गर्नुहोला। First, empty, tight, clear. These three things are there. How to use these words as verb and as adjective. तपाईहरुलाई एउटा दिएको शब्दलाई कहिलेकाहीँ एउटा दिएको शब्दलाई नाउनको रूपमा प्रयोग गर, भर्बको रूपमा प्रयोग गर, एडजेक्टिभको रूपमा प्रयोग गर भनेर दिन्छ। यहाँ हामीले हेर्दाखेरि भर्बको रूपमा प्रयोग गर भनेका छौँ। भर्बको रूपमा प्रयोग गर्नका लागि टेन्सन लिएर जाने होइन। बनाउन त बनाउनुहुन्छ तपाईहरुले, केही न केही सेन्टेन्स बनाउनुहुन्छ, तर बनाउँदै गर्दाखेरि एक्जामिनेसनमा जाँदै गर्दाखेरि पार्ट अफ स्पिचबाट यो क्वेसन्स आयो भने म यसै गरिकन आन्सर गर्छु भन्ने तरिकाले जानु जरुरी छ। क्लियर? सबै दिमागमा हुनु जरुरी छ। फेरि टेम्प्लेट यति लामो भयो भनेदेखि आउँदैन। भर्बका लागि टेम्प्लेट लेख्नुहोस् त, जुन आउँछ त्यति बेला यही भर्बमा लेखिदिनु होला। I want to dash dash properly वा confidently कन्फिडेन्टली लेख्ने भर्ब आयो भने ठिक छ। दोस्रो हेरौँ। दोस्रो भनेको चाहिँ एक्जेक्टिभका लागि। एक्जेक्टिभका लागि चाहिँ एक्जेक्टिभ हो, त्यहाँनिर एक्जेक्टिभ रहेछ। दोस्रो भनेको एक्जेक्टिभको रूपमा प्रयोग गर भन्छ। एक्जेक्टिभका लागि टेम्प्लेट लिइहाल्नुहोस्। एक्जेक्टिभको टेम्प्लेट भनेको चाहिँ I have got dash dash भनिदिने, पहिलो ठाउँमा एक्जेक्टिभ दिएको शब्द लेखिदिने, अनि एक्जेक्टिभलाई डिस्क्राइबिङ गर्ने वर्ड जहिले पनि नाउन हुन्छ। यो तरिकाले लेखेर आउने। यहाँ टु पछाडि जहिले पनि भर्ब आउँछ, भर्ब आउँछ, भर्ब पछाडि केही न केही लेखिदिने, केही लेख्न आएन भनेदेखि त्यसलाई त्यतिकै छोडिदिने। Your answer is done. अब thank you. अब हेर्नुहोस् त, पहिलो शब्द के छ? ए भुल्नुहोस् न, पहिलो शब्द के छ? भर्ब छ, एम्टी छ। एम्टी छ भनेपछि के लेखिदिने? यही लेखिदिने। I want to EMPTY empty, खाली गर्ने। के खाली गर्ने? I want to empty my wallet, I want to empty my room, I want to empty my room properly, I want to empty my room, I want to empty the wallet. के के खाली गर्नुहुन्छ अरू भन्नुहोस् त? रुम खाली गर्नुभयो, वालेट खाली गर्नुभयो, अरू के के खाली गर्नुहुन्छ? एम्टी खाली गर्न के चाहनुहुन्छ? हजुर हो, यस के चाहिँ that's okay. So यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब यसै गरेर यो सेन्टेन्समा मिल्छ कि मिल्दैन हेर्ने। I have got, अब एक्जेक्टिभ के छ? Empty, AMPTY, I have got empty STOMACH, मेरो पेट त खाली छ। I have got empty stomach, I have got empty bag, empty bag खाली ब्याग छ। I have got empty mind, दिमाग पनि खाली छ, शैतानको घर बनाएर बसिरहेका छौँ हामीले। सजिलो छ कि छैन? सजिलो छ कि छैन? It is said that my dash is beyond the expectation of people. त्यो नाउनको R33। I want to empty, सुकुम्बासी बस्ती खाली गर्छु भन्नुभएको छ, right? So unauthorized property, so it's okay. So this is how you have done so far. अब एउटामा मिलो भनेर मक्ख पर्ने होइन, यो सबैमा मिल्नु जरुरी छ। दोस्रो बनाउनुहोस्, दोस्रो बनाउनुहोस्। टाइट लेखेको छ, के टाइट गर्ने? I want to TIGHT tight the SCREW screw properly. I want to tight the screw properly भनौँ भने मिल्यो कि मिलेन? अरू के टाइट गर्न मन छ? अरू I want to tight the lid, lid LID, lid of jar, lid of jar, lid of jar भनेको चाहिँ जारको बिरको टाइट गर्छु म प्रोपरली, कन्फिडेन्टली। जहाँ जहाँ मिल्छ त्यहीँ त्यहीँ लेखिदिनुहोस्, यस्तो दिमागमा राखेर जानु होला। अब यसमा गर्ने I have got TIGHT tight pants, right? Tight pants, tight pants, tight pant लाउनु भएको छ? टाइट पेन्ट लाउनु भएको छ। टाइट पेन्ट लगाएको बेलामा कस्तो हुन्छ? गाह्रो हुन्छ। I have got tight pants, म टाइट प्यान्ट छ, मसँग टाइट प्यान्ट छ भनेको यो आन्सर पनि मिलो। हेर्नुहोस्, स्ट्रक्चरमा सबै कुराहरू मिल्नु जरुरी छ, मिलेन भनेदेखि चाहिँ गलत हुन्छ। अब अर्को क्वेसन के छ? क्लियर। कि क्लियर भनेको के क्लियर गर्न चाहनुहुन्छ? I want to clear, I want to CLEAR clear my bills, my bills or my due, my dues, right? My due, I want to clear my, अरू के क्लियर गर्न चाहनुहुन्छ? My bills, I want to clear my concept, I want to clear my concept properly. अब यति चाहिँ लेखिदिनु होला। दोस्रोमा I have got clear idea, I have got clear idea, no confusion. मिल्दो रहेछ? मिल्दो रहेछ? ल त्यसो भए मिल्छ भनेदेखि सबैजनाले यो दुईटा टेम्प्लेट पढिहाल्ने, अझै दुईटा तपाईँहरूलाई गराउन लाउँछु, गरिहाल्नुहोस्। रट्नुभयो?
रटियो, जाँचमा आउने क्वेसन्सहरू हुन्छन्, ट्वाँ परेर बस्ने होइन। सर ट्वाँ परेर कहाँ बसिन्छ र भन्नुहोस् ल, बस्नुहुन्छ। जब दिमागमा आन्सर हुँदैन नि, जाँचमा जानुभन्दा अगाडि यो क्वेसन आयो भने यसरी लेख्छु भन्ने पुरै लिएर जाने, आनन्दले रिल्याक्स गर्ने। आयो भनेदेखि मसँग आन्सर छ, आन्सर फेरि खतरनाक पनि होइन है, सामान्य हेर्दाखेरि झत्तै खालको answer. I want to dash dash properly, I have got dash dash, यति त आउँछ नि। अप्ठ्यारो लेखाउँदै लेखाउँदिनँ, जाँचमा आयो भनेदेखि यो रट्न सजिलो हुने खालको। अब यही बेसका आधारमा लुज र क्लोज गर्नुहोस्, लुज र क्लोज गर्नुहोस्। भर्बको टेम्प्लेट के छ बताउनुहोस् फेरि। भर्बको टेम्प्लेट तपाईँहरूलाई मैले के दिएको छु? I want to be, be कहाँबाट आयो रे? बी कहाँबाट आयो? बी भनेको भर्ब वान होइन आफैमा, बी भनौँ भने बी नभन्ने। I want to बोल्नुहोस्, I want a new heart, I want to dash dash properly, properly, properly. अब यो प्रोपरली जानिसकेपछि पछि पछि थप्दै जानुहुन्छ एडभर्बहरू। Confidently, confidently, confidently. अब ये करके दिखाओ, दुइटै गरेर देखाउनुहोस्, डी र ई युज गरेर देखाउनुहोस्, डी र ई युज गरेर देखाउन सकेसम्म छिटोभन्दा छिटो देखाउनु भयो। ल बिहान बिहानै हाम्रो यहाँनिर जति लाइभ सेसनमा रहेछौँ हामीहरू, बिहान बिहानै जुन लाइभ सेसनमा बसिराख्नु भएको छ तपाईँहरूले पनि आन्सरहरू भन्ने, तपाईँहरूले आन्सरहरू भन्ने अनि आन्सरहरू गर्ने प्रयासहरू गर्नुहोस्। I want to dash dash properly. Now you have no problem. I want to lose, I want to lose. के लुज गर्ने, के अलिकति हल्का गर्ने? Lose the GRIP grip, पकड। I want to lose the grip properly. I want to lose the grip. बिस्तारै छोड्छु, slowly. I want to lose the grip properly को ठाउँमा तपाईँहरूले SLOWLY slowly पनि भन्नुभयो। डोरी एकैचोटि छिटो छिटो छोडिदिनु भयो त? छोड्नु भएन नि। I want to lose the grip of I want to lose the grip of grip, I want to lose the grip of rope slowly भन्दाखेरि पनि भइहाल्यो। अब यसै गरेर डान्सको पनि के अरे क्लोज पनि रहेछ। I want to CLOSE close, के बन्द गर्ने? के बन्द? डोर बन्द गरिदिनुहोस्। I want to close the door properly. अब पछि पछि यिनीहरूमा अरू अरू यहाँ स्लोली लेखाइहालेँ। I want to close the door silently गर्दाखेरि पनि हुन्छ। यी सबै कुराहरू पछि डेभलप हुने कुराहरू हुन् लेख्दै लेख्दै गएपछि, तर आएन भने प्रोपरली मात्रै हानेर आउने। Right, I want to close the door silently. Now we have done this too. We have another also, that is adverb, adjective. Adjective को टेम्प्लेट बताउनुहोस् के छ? Adjective को टेम्प्लेट के लेखेछ? हेरेर भन्ने होइन प्रभु, हेरेर भन्ने होइन। के हेरेर भन्ने हो? हेरेर भन्ने होइन, रटेको छ त्यो रटेको कुरा भन्नुहोस्, भनिहाल्नुहोस् अहिले। I have got dash dash भन्ने एकैचोटि I have got नभन्ने, I have got dash dash भन्नुहोस् त। त बिहान होस्, दिन होस् या रात, बिहानी होस् या साँझ, तिमीलाई सधैँ बोलाउन चाहन्छु म, नबोलिकन हुन्छ क्लासमा? र तपाईँहरू जतिजनाले सुनिराख्नु भएको छ यो बोलेर हामीलाई डिस्टर्ब भयो भनेर तपाईँहरूलाई फिल गर्नुहुन्छ भनेदेखि तपाईँ पनि आउनुहोस् कम्पिटिसनमा, बोल्नुहोस्, डिस्टर्ब भएको छैन, नचाहिँदो कुरा कसैले बोल्नु भएको छैन, बोल्नुपर्ने कुरा बोल्नु भएको छ। बोल्नुपर्ने कुरा तपाईँहरूले बोल्नु भएन भनेदेखि हाम्रोतिर एउटा कहावत छ, लटकले बेटा कि गेले बेटा भनेर। सुन्नुभएको थियो यो कुरा? सुन्नुभएको थियो? त्यसै कारण बोल्ने प्रयासहरू गर्नुहोस्। अहिलेसम्म हामीहरू हाम्रो राम्रोसँग प्रोग्रेस हुन नसकेको नबोलेर हो, जानेका कुरा बोल्ने हो, जानेका कुरा बोल्ने हो। बोल्दै गर्दाखेरि के गल्ती गरिन्छ त्यो पनि थाहा पाइन्छ। हदै मास्टरले यही भन्ने हो, के बोलेको त्यस्तो, के बोलेको त्यस्तो, के बोलेको भन्ला नि त केही छैन। Right, I don't have any problem. I have got dash dash done. Now पहिलो ड्यासमा के लेख्छौँ? एक्जेक्टिभ लेख्छौँ। पहिलो ड्यासमा के लेख्छौँ? Adjective. I have got loose pant थियो अघि, यसलाई सर्ट राखिदिएँ है त, shirt, loose shirt. I love loose cloth. मलाई चाहिँ यो लुज क्लोथ अलिकति मनपर्छ, सबै अलिक मनपर्छ। यो जाडोको बेला मात्रै अलिकति टाइट हुँदो रहेछ, जाडोको बेला त लुगा धेरै लाउनु पर्यो, गर्मीको बेलामा loose shirts, loose T shirts, right, यो मनपर्छ। Do you like this things?
लुज टी सर्ट्स मनपर्छ? मनपर्छ, मन परेन भने पनि के के लुज मनपर्छ त्यही लेख्ने। I have got loose seat भने पनि हुन्छ। Loose seat, sir I have got loose motion लेखिदिउँ भनेदेखि के हुन्छ भन्दा त्यो पनि मिल्छ। त्यो लुज बुक हुँदैन। लुज बुक भनेको राइट, त्यो खालि लुज सिट नलेख, बुक नलेख्ने। लुज भनेको त खुला हो क्या, खुला खुला किताब चाहिँ नगर्ने क्या, खुला नगर्ने। त्यो भनेको बरु लुज सिट गर्ने, पेपरहरू हुन्छ नि, पेपर, लुज पेपर भन्ने। अब अर्को के छ हेर्नुहोस् त। I have got close friend, CLOSE, close friend, FRIEND, नजिकको साथी छ। Done. This is what we have done so far. There is no problem. Now let's practice another question. अर्का यी क्वेसन्सहरू पनि प्र्याक्टिस गर्ने प्रयासहरू गरौँ। There are some words below. Use these words in two sentence in two ways. First as noun, second as verb. अब नाउनको रूपमा प्रयोग गर भनौँ, हैन? नाउनको रूपमा प्रयोग गर भनौँ भनेदेखि नाउनको टेम्प्लेट लेखाइदिन्छु, सबैले आन्सर अहिले नै लेख्ने प्रयासहरू गर्नु होला। नाउनको रूपमा सोचेर जाने होइन, यसै गरिकन लेख्ने हो। नाउनमा के लेखौँ भन्ने होइन, यही नै लेख्ने हो। नाउनको टेम्प्लेट लेखाइदिएँ मैले तपाईँहरूलाई, नाउनको टेम्प्लेट लेखाइदिएँ। नाउनको टेम्प्लेट भनेको the dash of dash, the dash of dash was, was पछाडि यिनीहरू कुनै कुराहरू लेखिदिनु होला। बियोन्ड एक्सपेक्टेसन, बियोन्ड एक्सपेक्टेसन, सोचे झै जिन्दगी रहेनछ, राइट? बियोन्ड एक्सपेक्टेसन, सोचे भन्दा राम्रो, सोचे भन्दा खराब, यसलाई पोजिटिभ नेगेटिभ दुइटैमा काम गर्दछ। अब यसमा सुपर्ब, SUPERB, superb भनेको राम्रो, एक्सपेन्सिभ भनेको महँगो, राइट? CHEAP, cheap भनेको सस्तो, राइट? वाज पर्फेक्ट भनेको झन राम्रो, सेटिस्फ्याक्टरी, सेटिस्फ्याक्टरी सन्तोषजनक, जे पनि हुन सक्दछ, जे पनि हुन सक्दछ। यसको आन्सर तपाईहरुले अहिले नै लेख्ने प्रयासहरू गर्नुहोस्। नाउनलाई मुखैले बनाउने प्रयासहरू गर्नुहोस्। I have got loose belt, that's okay. सबैले लेख्नुभयो। नाउनको रूपमा गर्दाखेरि तिनवटा टेम्प्लेट पढाएको छु तपाईहरुलाई, नाउन, भर्ब र एडजेक्टिभको तिनटैको टेम्प्लेटमा मिल्ने खालके शब्दहरू आउँछन्। सर सबैमा मिल्छ भन्नु होला, 100% मिल्छ। यही विश्वासका साथ जाँचमा जाने, लेख्ने। अब डान्स भनौँ, पहिले सबै नाउन सक्दिहालेँ। I want ए को गरिदिएँ है त, dance, the dance of my mother, MOTHER, mother was beyond expectation. मैले सोचेकी थिइनँ मेरो ममले माइकल ज्याक्सनको मुभी हेरेपछि मुन वाक गरेर देखाइदिनु भयो, होइन? बियोन्ड एक्सपेक्टेसन्स। तपाईँको ममले मुन वाक गरेर ए केटा हो यहाँ आओ, हेर केटी हो यहाँ आओ, छोराछोरी हो भनेर मुन वाक गरिदिनु भनेदेखि तपाईँ के भन्नुहुन्छ? के भएछ आमालाई? राम्रो त राम्रै गरेन आमैले, तर यति राम्रो खराब गर्नु भनेदेखि वर्स भनिदिने, वाज वर्स, WRSE worse, खराब, ब्याड भने पनि भइहाल्यो। अब दोस्रोमा बनाउनुहोस् त, वाचको बनाउनुहोस्, the watch, वाचको बनाउनुहोस्, watch, the watch of my friend, FRIEND, friend was beyond expectation भन्दाखेरि पनि सुपर्ब एक्सपेन्सिभ गर्दाखेरि राम्रो भयो होला, होइन? The watch of my friend was expensive. Seema जानुहोस्, the love of my mother, my parents, PARENTS, parents was beyond expectation, superb, expensive एउटा लेखिदिने। बुझ्नुभयो? प्यारेन्ट्सको प्रेम खतरनाक हुन्छ, होइन? प्यारेन्ट्सको प्रेम चाहिँ खतरनाक हुन्छ। कस्तो खतरनाक हुन्छ भनेदेखि हाम्रो जिन्दगीमा दुईटा कुराहरू हुन्थ्यो। हामीहरू त पनि त कम गोविन्द केसी आउनुभन्दा अगाडि हामी भोक हडतालमा बस्ने, हामीहरू केही खानाहरू नखाने, चाहिएन भनेदेखि जहिले पनि खाना भोक हडताल गर्थ्यौँ। कहिलेकाहीँ खानै खाँदैन थियो, नखाए नखाए भन्थ्यो, भोक लागेर बसेको अब बोलाउँछन् कि भनेको सबले खाइसक्थे एउटा। दोस्रो, खाना खाना बस्दाखेरि नै मलाई त्यो चाहियो नत्र म खान्न भन्ने बेलामा दुईटा अप्सन हुन्थ्यो, कि त चप्पल खाने कि त खाना खाने। हामी पनि ढिट, यो जेनेरेसन यही नै हो, हामी पनि ढिट, कसरी खाना खाइन्छ? पहिले चप्पल खाइन्थ्यो अनि रुँदै रुँदै भात खाइन्थ्यो, हो कि होइन? यताबाट रो। Right, so that was the things. The love of my parents was perfect, satisfactory, satisfactory त नलेख्ने, superb beyond expectations. Now D number बनाइदिए, the paint of my house, paint of my house, HOUSE house, was superb, expensive, cheap, perfect, satisfactory words. एउटा लेख्दै भइहाल्यो। बुझ्नुभयो? बनाउन सजिलो रहेछ नि। अब लाफको बनाउनुहोस् त। LAUGH, the laugh of my friend, sister, brother, my brother, my BROTHER। दाइको हाँसो कस्तो छ हजुर? एक्सपेन्सिभ छ, वस्तु हुन्छ, सुपर्ब लेखिदिने सकिहाल्यो। कहिले कहिले हाँस उठ्छ, हि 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 हाँस देलन रिङ्कुवा के पापा। सुन्नुभएको थियो गीत? ल यस्तै गरेर यो मैले नाउन सबै सकेँ। अब अर्को पनि गर भन्छ यसले। यसले हामीलाई के काम लगाएको छ? भर्ब लगा भन्छ। भर्बको टेम्प्लेट के हो बताउनुहोस् मलाई। भनिहाल्नुहोस् त फेरि। I want to dash dash properly, properly. अब ये करके दिखाओ। पहिलो बनाउनुहोस्, I want to dance, I want to dance के आएन भने छोडिदिने, I want to dance properly गर्ने, I want to dance in class गरे पनि हुन्छ। In class properly or confidently was also there. I want to dance in class properly or confidently we have done so far. I want to dance in class properly or I want to dance in class properly. This becomes the right answer. Now at the same time, यही अवस्थामा दोस्रो के छ? वाच। वाच भनेको हेर्नु हो। के हेर्नुहुन्छ? I want to watch a movie, a M O V I E movie properly, and your answer is done. I want to watch a movie properly. I have already got this one. Third one, I want to love my pets properly. I want to love my pets properly. अब pets भन्दाखेरि I want to love her properly हुँदैन सर भन्ने लागेको होला। विवाह नगरेका अविवाहित लभर प्रेमी बिलभेडहरूलाई I want to love my love हुन्छ कि हुँदैन भन्नु होला। त्यति साह्रो एब्स्ट्र्याक्ट पनि नलेखिदिनु होला। I want to love her, I want to love him properly. Done. अब I want to paint, पेन्टको बनाउनुहोस्। I want to paint, के पेन्ट गर्ने? I want to paint my house properly, right? अब लाफ गर्नुहोस्। I want to laugh, I want to laugh, I want to laugh in mass, in public. I want to laugh in public properly, right? So this is how we have done so far, and everybody whoever are watching, I hope that you have got this answer true. Milo students, Milo, कुनै समस्या? अब यस्ता क्वेसन्सहरू आयो भनेदेखि तपाईहरुले बिगार्नुहुन्छ? नबिगार्नु होला। चलो देखते हैं दूसरे ओर। ल अब यो क्वेसन्स पनि तपाईहरुलाई सोध्न सक्दछ। यस्ता खालका क्वेसन्सहरू पनि सोधिदिन्छ। एउटा अन्डरलाइन गरेर दिन्छ, अनि अन्डरलाइन गरेर दिइसकेपछि त्यो दिएको अन्डरलाइन गरेको शब्द कुन हो भन्छ, हामीले लेखिदिनु पर्ने हुन्छ। The underline word gregarious is, answer यसरी लेख्ने। आन्सर कसरी लेख्ने? आन्सर लेख्ने तरिका पनि हेर्नुहोस्। तपाईँले ग्रेगारस एक्जेक्टिभ यसरी पनि लेखिदिनुहुन्छ त तपाईँहरूले ए फर एक्जेक्टिभ भनेर आइदिनुहुन्छ। यो कम्प्लिट आन्सर लेख्ने प्रयास गर्नुहोला। The underline word, underline word अनि सिङ्गल इन्भर्टेड कमा ओपन गरेर ग्रेगारियस is dash, अब यहाँनिर यसरी एक्जेक्टिभ लेखिदिने, एक्जेक्टिभ भनेर लेखिदिने। तर एक्जेक्टिभ भन्नुभयो सर बुझिएन हौ भन्नुहोला। यो तपाईँहरूले चिन्ने तरिका हेर्नुहोस्। अब कसरी यसको आन्सर आउन सक्दछ भन्ने कुराहरू बुझौँ है। याद गर्नुहोस्, एक्जेक्टिभ चिन्ने तरिका पहिले एउटा कुरा लेख्नुहोस् अनि त्यस पछाडि बोलौँला। बी भर्ब जुन छ नि, बी भर्ब पछाडि आएको शब्द कि त बी भर्ब पछाडि आएको शब्द कि त भर्ब हुन्छ कि त एक्जेक्टिभ हुन्छ। बुझ्नुभयो? पहिलो कुरा बी भर्ब पछाडि आएको शब्द कि त भर्ब हुन्छ कि हुन्छ एक्जेक्टिभ। अब दुईटा हाम्रो दिमागमा आउन सक्दछ, बी भर्ब पछाडि आएको एक भर्ब कि त एक्जेक्टिभ। बी भर्ब भनेको के हो बताउनुहोस्? ए बोल्ने के? Is am are हो। अर्को के हो? वाज वेयर हो। अर्को के हो? बिन हो। अर्को के हो? बिङ हो। यिनीहरूलाई हामीले के भन्छौँ? Be verb. Be verb is am are was were been र बिङ पछाडि आएको शब्द it can be either verb or it can be either adjective. कि त भर्ब हो कि त एक्जेक्टिभ। हुन्छ हुन्छ, I want to laugh loudly हुन्छ सर, किन हुँदैन? लाउडली हुन्छ कि हुँदैन? गजबले हुन्छ, गजबले हुन्छ देवेन्द्र। र तपाईँहरू जतिजनाले मसँग पहिलोचोटि कति पढ्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई स्वागत छ। र पहिले यो कुराहरू गरौँ। बी भर्ब पछाडि आएको शब्द कि त भर्ब हुन्छ कि त एक्जेक्टिभ। भर्ब चिन्ने तरिका सिकाएको छु, बताउनुहोस् कसरी सिकाएको छु। शर्मिला हुनुहुन्छ, छिटो भयो सर भन्नुहुन्छ। यो छिटो भयो भन्ने होइन, यो तपाईँहरूको कमान्डो क्लासमा छिटो नै हुन्छ। तपाईँसँग क्वेसन छ शर्मिला? नानी बोल्ने के क्वेसन छ कि छैन? नै पहिले शर्मिलासँग सोध्छु। शर्मिला क्वेसन छ? सुस्मिता हो कि शर्मिला हो? सुस्मिता रहेछ। सुस्मिता केसी क्वेसन छ? बोल्दै बोल्नु, यसरी बोल्नु भएन भनेदेखि नि Susmita, I'm telling you it is problematic for you है, तपाईँलाई नै समस्या हुन्छ। हो, त्यो प्रश्न नभएर समस्या भएको हो। अर्को अरू प्रश्न कसको छैन? अरू कोसँग छैन प्रश्न? हो, हस्, अब यहाँ सुन्नुहोस् है। हुन्छ हुन्छ, अब सुन्नुहोस् ध्यानपूर्वक। तपाईँहरूले सुन्ने कुरा के छ भनेदेखि नि, जोसँग प्रश्न छैन उहाँलाई यो छिटो गए जस्तो हुन्छ, केही सार्नै पाइएन नि, हो कि होइन भन्नुहोस् त? सार्न पाइयो त? यतातिर आफूले सारो, उतातिर उसले आफूले सिधाइसक्छ, तपाईँहरूलाई गाह्रो हुन्छ। प्रश्न हुनुपर्दछ। यो क्लासको डिजाइन भनेकै पहिले तपाईँहरूसँग प्रश्न, मैले पढाउनुभन्दा अगाडि नै प्रश्न, त्यो प्रश्नको तपाईँहरू आफै आफ्नो तर्फबाट 100% दिएर समाधान, अनि त्यो समाधान भएन भनेदेखि यहाँ अब आफूले लेखेको छँदैछ ती त कोर्नु हो, अनि सजिलो हुन्छ है। ल ठिकै छ, सजिलोसँग जाउँला सुस्मिता। ओके, सो अब यहाँ हेर्नुहोस् है त, is am are was were been being लेखेको छँदैछ। अब यसमा मैले यहाँनिर ब्लु इङ्क युज गरिदिनुहोस् भन्नुभयो, यो देखिहाल्नु होला, अर्को चाहिँ ब्लु इङ्क युज गर्छु है। अब बी भर्ब, भर्ब कसरी चिन्ने भन्ने बारेमा तपाईँहरूलाई मैले सिकाएको छु। भर्ब कसरी चिन्ने अरे? सब्जेक्टले के गर्दछ, सब्जेक्टले के गर्छ, सब्जेक्टले के गर्छ, गर्छ, गर्छिन्, गर्यो, गरेन भन्ने हो। के को जवाफ जहिले पनि के रहेछ स्टुडेन्ट्स? भर्ब रहेछ। अघि भर्खर पढेको हो कि होइन? हो कि होइन? ए तेरिका बोल्नु भएन भनेदेखि तपाईँहरूको क्लास राम्रो हुन्छ। तपाईँहरूलाई म भन्छु फिजिकल एक्सपिरियन्स दिने हो, माइक अन गरेर पढाउने भन्ने पढाउनु पर्छ भनेर बिगिन गरेकै हामीले हो। इङ्ग्लिस माइक अन गरेर पढाउनु पर्छ भन्ने नै हामीले हो। अनि त्यो तपाईँहरूले बोलिदिनु भएन भनेदेखि त अघि एकैछिनमा सकिन्थ्यो, अघि एकैछिनमा सकिन्थ्यो क्लास। अनि बुझ्यो खोइ त, यहाँ त सबैको क्वेसन्स लिइरहेको छु होइन। सो तपाईँहरूले हेर्ने सब्जेक्टले के गर्छ, अर्को लेख्ने के हो भनेदेखि एक्जेक्टिभ कसरी चिन्ने, सब्जेक्ट कस्तो छ, स्पष्ट जवाफ आउनु पर्यो, स्पष्ट जवाफ आउनु पर्यो। कस्तोको जवाफ is always adjective. यति पढेको हो कि होइन? अब यति पढिसकेपछि चलो ये देखते हैं, मेन is ग्रेगारस, is पछाडि आएको शब्द सधैँ कि त भर्ब हो कि त एक्जेक्टिभ हो, राइट? कि त एक्जेक्टिभ हो, कि त भर्ब हो, कि त एक्जेक्टिभ। अब सब्जेक्ट को हो? मेन। मेनले के गर्छ, मेनले के गर्छ सोध्ने, मेनले के गर्छ भनेर सोध्ने। के को जवाफ आयो? के गर्छ, के गर्छ। मेन कस्तो छ, मेन कस्तो छ बताउनुहोस् त। ग्रेगारियस उच्चारण गर्न पनि अप्ठ्यारो खालको मान्छे रहेछ। मेन कस्तो छ भन्दाखेरि ग्रेगारस भनौँ। अब ग्रेगारस कस्तोको जवाफ स्पष्ट आएकाले गर्दाखेरि ग्रेगारस के रहेछ? एक्जेक्टिभ। बुझ्नुभयो प्रभुहरू?
Have you understood? हजुर, वाट्सएपमा चेक गर्नुहोस् है, क्वेसन्स आइसकेको छ। यो बुझियो? चिन्ता नगर्ने, चिन्ता नगर्ने। पार्ट अफ स्पिचको क्वेसन्स भोलिको क्लास पनि एउटा पार्ट अफ स्पिचको अलिकति गरेर अगाडि बढाउँला। अब यो मेटाइदिएँ, यो मेटाइदिएँ। Give me a prognosis of his health भन्छ। ध्यानपूर्वक सुन्ने। अब नाउन कसरी चिन्ने भनेको बारेमा भनेको छुइनँ। नाउन कसरी चिन्ने यही लेख्ने। अघि म बिस्तारै बिस्तारै भन्छु भनेको थिएँ। नाउन चिन्नका लागि हेर्नुहोस्, article a an the, a an the पछाडि, एएन the पछाडि जहिले पनि आउने शब्द भनेको के हो? नाउन हो। बुझ्नुभयो? नाउन हो, नाउन हो। तर आर्टिकल एएन the पछाडि आएको सधैँ नाउन हुँदैन। यो बेकुब के पनि भइदिन सक्दछ? एक्जेक्टिभ पनि भइदिन्छ। एक्जेक्टिभ र नाउन हुन सक्दछ। एक्जेक्टिभले जहिले पनि नाउनलाई डिस्क्राइब गरेको हुन सक्दछ। कहिलेकाहीँ डबल एक्जेक्टिभ वा एडभर्ब, एक्जेक्टिभ र नाउन पनि आइदिन सक्दछन्। एडभर्ब, एक्जेक्टिभ र नाउन। यो डिटरमाइन चाहिँ के गर्ने? ती तिनवटा लेखिदिनुहोस् सर। एएन the पछाडि आएको शब्द नाउन अरे, एएन the पछाडि आएको शब्द एक्जेक्टिभ अरे, एएन the पछाडि शब्द आएको शब्द एडभर्ब अरे। नाउन अनि डिटरमाइन केले गर्छ भनेर सोच बनाइराख्नु भएको छ भने check everybody, this is so easier. पहिले के बुझ्नुहोस् भनेदेखि आर्ट डिटरमाइन केले गर्छ भनेको डिटरमाइन पछाडिपट्टि आएका कुराले गर्दछन्। धेरै जसो चाहिँ पछाडिपट्टि प्रेपोजिसन वा भर्ब आएको हुन्छ, प्रेपोजिसन वा भर्ब आएको हुन्छ। धेरै जसो के आएको हुन्छ अरे? प्रेपोजिसन वा verb. Article an the article र प्रेपोजिसन र भर्ब भन्दा अगाडि एउटा मात्रै शब्द छ भने एउटा मात्रै शब्द आएको नाउन हो। आर्टिकल र प्रेपोजिसन वा भर्ब भन्दा अगाडि दुईटा शब्द छ भने पहिलो शब्द के हो? एक्जेक्टिभ। दोस्रो शब्द के हो? पहिलो शब्द एक्जेक्टिभ, दोस्रो शब्द नाउन हो। अब यो एडभर्ब भनेको यो दुईटा एक्जेक्टिभ पनि आइदिन सक्दछ है, दुईटा एक्जेक्टिभ पनि आइदिन सक्दछ, दुईटा एडभर्ब पनि आइदिन सक्दछ। एलवाई लागेको शब्द छ भने, एलवाई लागेको शब्द छ भने एडभर्ब हो, एक्जेक्टिभ र नाउन त चिनिहाल्नु भयो। अब आर्टिकल पछाडि कतिवटा शब्द छ हेर्नुहोस्। आर्टिकल पछाडि कतिवटा शब्द छ? एउटा। अफ भनेको के हो? प्रेपोजिसन हो। प्रेपोजिसन र आर्टिकलको बिचमा कतिवटा शब्द छ? अब आन्सर के हुने भयो? नाउन। यो के रहेछ? नाउन। कसरी लेख्ने भन्ने त तपाईँलाई मैले भनिहालेको छु। Noun. Have you understood this? ल, the situation has ameliorated भन्छ। अब जति पनि भर्ब चिन्ने तरिका, अर्को तरिका पनि हेरिहाल्नुहोस्। भर्ब चिन्ने तरिकाहरू फ्रेगमेन्टमा हेर्नुहोस्। भर्ब भनेको चाहिँ जहिले पनि तिनवटा कुरा सम्झिने। एउटा एक्जुलरी भर्ब हो, एउटा मोडल भर्ब हो, एउटा मेन भर्ब हो, एउटा मेन भर्ब हो। Auxiliary verb, modal verb र main verb. Auxiliary verb, modal verb र मेन भर्ब हुन्। यिनीहरू पछाडि आएको शब्द जहिले पनि भर्ब नै हुन्छ, जहिले पनि के हुन्छ? भर्ब हुन्छ। एक्जुलरी भर्ब भनेको थाहा छ नि होइन? लेखिहाल्नुहोस्। Is, am, are सधैँ चाहिन्छ यो। Was, were, is, am, are, was, were, has, have, had, has, have, had, do, does, did, do, does, did, do, does, did. अब मोडलमा आउने भयो will, would, will, would, can, could, can, could, shall, should, shall, should, shall, should, may, might, must, may, might, must, need, must, need, used to, used to, DARE, dare to, dare to र अर्को के छ? युज टु, डेयर टु र अर्को हो आउँदो रहेछ अट टु। आउट नभन्ने, अट भन्ने, अट टु भन्ने है। अब मेन भर्ब भन्ने बित्तिकै भर्ब वान हो, भर्ब फाइभ हो, भर्ब टू हो। यिनीहरू पछाडि is, am, are, was, were पछाडि एक्टिभ स्ट्रक्चरमा जहिले पनि भर्ब फोर आउँछ। हेज, have, had पछाडि जहिले पनि भर्ब थ्री आउँछ। Do, does, did पछाडि जहिले पनि भर्ब वान आउँछ। यी मोडल भर्बहरू पछाडि कि त भर्ब वान आउँछ कि त have plus verb three आउँछ, कि त have plus verb three हुन्छ। यिनीहरू पछाडि जहिले पनि भर्ब वान। सकियो। अब एमिलियोरेटेड भनेको के रहेछ? हामीलाई के मतलब यसको मिनिङ के हो? जानेका शब्दहरू मात्रै आउँछन् भन्ने छैन। भर्ब थ्री हो, भर्ब भनेकाले भर्ब थ्री हो, हेज पछाडि भर्ब थ्री आउँछ, that's why it is a verb. Verb three लेखिराख्नु परेन। He is debonair in nature भनौँ डीमा। डेबोनेयर भनेको के होला बताउनुहोस्।
हो। अब डेबोनेयर भनेको छ, डेबोनेयर भनेको के हो बताउने। डेबोनेयर भन्ने बित्तिकै सब्जेक्ट कस्तो छ? If is, right, is पछाडि आएको शब्द कि त भर्ब कि त एडजेक्टिभ हुन्छ। र यहाँनिर चाहिँ के छ स्टुडेन्ट्स? He is debonair भन्ने बित्तिकै यो एडजेक्टिभ हो, राइट? किनकि इज पछाडि आएको शब्द एडजेक्टिभ अथवा नाउन हुन्छ। ही कस्तो छ भन्दाखेरि डेबोनेयर छ भन्ने हुन्छ। ओके, सो तपाईहरुसँग मैले गफ गरेँ, राम्रोसँग गफ गरेँ, तपाईहरुसँग गफ गर्दै गरिकन पढाएँ। आजको क्लास अलिकति ढिलो भयो, सुरुवात गर्ने ढिलो भयो, अनि त्यसै कारणले गर्दाखेरि कम्प्लिट हुन सकेन। तपाईहरुलाई चिन्ता नगर्नुहोला, आजको यो क्वेसन्स तपाईहरुले लिने प्रयासहरू गर्नुहोस्, right? It was nice talking to you all over here. See you tomorrow at 5 students. पानी परोस्, आँधी आओस्, हुरी आओस्, तपाईहरुको क्लास चलिरहेको छ। ल, यति भन्दै अहिले म तपाईहरुबाट बिदा मागेँ, भोलि भेट हुन्छ है। र जतिजनाले मेरो फेसबुक पेज फलो गर्नुभएको छैन, फेसबुकमा पेज फलो पनि गर्नुहोला, ती क्वेसन्सहरू सोद्धाखेरि पनि हुन्छ। Thank you very much students. बिहान बिहानै तपाईँहरू आउनुभयो, गफ गरियो, पढियो, बुझियो पनि होला। भोलि अरू क्वेसन्सहरू। फेसबुकमा के नाम छ भन्नुभएको छ? English with Rajiv, English with Rajiv sir. फेरि जे ओ जस्तो देखियो होला, AJIV Rajiv. ल गएँ है त, बाई एभ्रिवान।
खै सर, म त बाहिरै हेरेको।